नमस्ते, यहाँहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल्समा र म तेजु कुमार यादव तपाईहरूको लागि नयाँ भिडियोजको साथमा प्रेजेन्ट भइसकेको छु। र आज हाम्रो विशेष कुराकानी चाहिँ कोभिड-19 सम्बन्धी रहनेछ र म सिम्पली भाषामा तपाईहरूलाई यो कोभिडको साइन सिम्टम्सहरू अथवा सर्ने माध्यम तथा यसले देखाउने चाहिँ असरहरू के के छन् र होम आइसोलेसनमा बस्नुभएको कोभिड-19 पोजिटिभ बिरामीहरूले चाहिँ कस्तो साइन सिम्टम आएमा इमिडिएटली चाहिँ हस्पिटल भर्ना हुनुपर्ने अवस्था हुन्छ अथवा डाक्टरलाई चाहिँ कन्सल्ट गर्नुपर्ने अवस्था हुन्छ भने त्यसको बारेमा हामी कुरा गर्छौँ। सर्वप्रथम यो भाइरस चाहिँ अहिले विश्वभरि नै फैलिएको छ। तसर्थ जुन पहिला नेक्स्ट इयर जुन थियो हैन कोभिड-19 त्यो पनि र साथमा नयाँ भ्यारिएन्ट दोस्रो लहरको जुन भ्यारिएन्ट भाइरस भन्छ हैन, म्युटेसन भएर जुन आएको छ त्यो चाहिँ तपाईको खतरनाक रूप लिइराखेको छ। यसमा म्याक्सिमम 20 देखि 40 उमेरका मानिसहरूलाई चाहिँ बढी प्रभावित गरिराखेको छ र यसको मृत्यु दर पनि धेरै छन् है। र यो मृत्यु दरको कारणले चाहिँ अहिले एकदम भयावह अवस्था छ र मान्छेहरूले चाहिँ जुन स्वास्थ्य सम्बन्धी मापदण्डहरू छ त्यो पनि नअपनाइरहेको अवस्था पाइरहेको छन्। तसर्थ हामीले चाहिँ सजग भएर सुरक्षित भएर घरमै बस्नुपर्ने हुन्छ र यदि हामी सुरक्षित साथ घरमा बस्यो भने हामीलाई चाहिँ आइसियुमा भर्ना हुनुपर्ने अवस्था आउँदैन। त्यसको लागि कृपया तपाईहरूलाई अनुरोध गर्न चाहन्छु, आफ्नै घरमा बस्नुहोस्, सुरक्षित बस्नुहोस्, आफू पनि बस्नु र अरूलाई पनि बचाउनुहोस्, आफ्नो परिवारजनलाई पनि साथी मित्रलाई पनि बचाउनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र हामी लाग्छौँ यो र कतिजनाले चाहिँ मलाई क्वेसन्स गर्दै हुन्थ्यो कि यो कोभिड-19 चाहिँ खोप लगाइसकेपछि पनि हामीलाई सङ्क्रमण गर्न सक्छ अथवा मृत्युदर गराउन सक्छ भन्ने क्वेसन्सहरू सोध्नु भएको थियो। हो, तपाईँ यदि दुई डोज यदि कोभिसिल्ड लाउनु पनि भएको छ भने तपाईलाई सङ्क्रमण हुन सक्छ, नहुने चाहिँ होइन, सङ्क्रमण हुन्छ, तर नलगाएको भन्दा तपाईको सङ्क्रमण हुने चान्स कम हुन्छ अथवा मृत्यु दर चाहिँ उसको भन्दा कम हुन सक्छ, नहुने। त्यसको लागि चाहिँ अब खोप लगाएको छु भने म चाहिँ स्वास्थ्यका जुन मापदण्डहरू छ त्यो अपनाउँदिनँ भने त्यस्तो चाहिँ विचारधारामा त्यस्तो सोच नै नडेभलप गरिदिनु हुन अनुरोध गर्दछु। र यो यसका साइन सिम्टमहरू कस्ता कस्ता साइन सिम्टमहरू यो कोभिड-19 को छ भने जस्तै सर्वप्रथम त हामी हाई ग्रेड फिभरको कुरा गर्छौँ। ज्वरो चाहिँ तपाईको 101 102 डिग्री फरेनहाइटसम्म जान सक्छ र कुनै कुनै केसमा तपाईको ज्वरो नआउन पनि सक्ने अवस्था हुन सक्छ। र अर्को चाहिँ खोकी लाग्ने हैन, खोकी लाग्ने, खकार आउने त्यस्ता किसिमका साइन सिम्टम, खोकी लाग्ने साथमा कहिलेकाहीँ कस्तो अवस्था आइदिन्छ भने तपाईलाई ज्वरो नआइकन पनि खोकी लाग्न सक्छ र लामो समयसम्म खोकी लिन्छ र त्यस कारणले चाहिँ हाम्रो जुन चेस्टको जुन श्वास हुने हैन, मतलब हामीले सास फेर्दाखेरि तपाईको छाती दुख्ने जस्तो समस्या, सास फेर्दाखेरि श्वास हुने, अप्ठ्यारो हुने चाहिँ अथवा सास फेर्न एकदम गाह्रो हुने जस्तो समस्याहरू आएर हाम्रो रेस्पिरेटरी फेलर मतलब श्वास लिने जुन हुन्छ त्यो फेलर हुन्छ, हाम्रो लङ्स चाहिँ कोल्याप्स हुन्छ र त्यस कारणले चाहिँ मान्छेको मृत्यु हुन्छ र पछि गएर शरीरको कलर तपाईको ब्लू हुन सक्छ, किनभने अक्सिजनको सप्लाई हाम्रो शरीरमा नभएको कारणले साइनोसिस हुन्छ र हाम्रो शरीर निलोपनामा देखा पर्न सक्छ।
हरू आउन सक्छ।
यस्ता साइन सिम्टमहरू आउन सक्छ। र अब हामी कुरा गर्छौँ यो कसरी सर्छन् त। यो तपाईको भाइरल डिजिज हो र भाइरल डिजिजमा पनि हाइली ट्रान्सफर हुने अथवा हाइली चाहिँ ट्रान्समिसेबल भन्छौँ हामी, छिटो चाहिँ सर्ने हुन्छ। यो एक व्यक्तिबाट अर्को व्यक्ति यदि कन्ट्याक्टमा आयो भने, नजिकमा आयो भने, या त उसले चाहिँ टच गरेको ठाउँमा यदि सङ्क्रमित व्यक्तिहरू टच गरेको ठाउँमा यदि नर्मल व्यक्तिले यदि टच गर्यो भने त्यहाँ पनि सङ्क्रमण जान सक्छ। यस्ता तपाईँको कारणले अथवा नाकको छिटाहरू, थुकको छिटाहरूको कारणले चाहिँ यो रोग चाहिँ सर्ने गरिराखेको छ। त्यसको लागि चाहिँ हामी जुन सामाजिक दूरीहरू हुन्छ त्यो चाहिँ कायम गरिराख्नुपर्छ। स्वास्थ्यका जुन हाम्रो मापदण्डहरू छ, स्वास्थ्यका मापदण्डहरूलाई नियमित रूपमा पालना गर्नुपर्छ, जस्तै कि सामाजिक दूरी कायम गर्ने हैन, र अर्को चाहिँ नियमित रूपमा मास्कको प्रयोग गर्छौँ, साबुन पानीले नियमित रूपमा हामी मिची मिची हात धुने जस्ता स्वास्थ्यका मापदण्डहरू, अथवा अर्को चाहिँ भिडभाडमा धेरै घुइँचोमा चाहिँ नजाने, हाट बजारहरूमा अथवा हाट बजारहरूमा त्यस्तो चाहिँ घुइँचोहरूमा नजानु होला, नत्र त्यसले चाहिँ झन सङ्क्रमण, यदि तपाईँ यदि सङ्क्रमण छ भने तपाईँ अरूलाई पनि सार्न सक्नुहुन्छ, अथवा तपाईँ भित्र छैन, तपाईँ एउटा स्वस्थ व्यक्ति हुनुहुन्छ भने तपाईँले पनि अरूबाट सङ्क्रमण भएर तपाईँको परिवार पनि जोखिममा पर्न सक्छ र तपाईँ पनि जोखिममा पर्न सक्नुहुन्छ। यो अलि डेन्जर किसिमका भएकाले सुरक्षित साथ हामीलाई चाहिँ बस्नुपर्ने हुन्छ।
अब सङ्क्रमित
व्यक्तिहरू जुन हुनुहुन्छ हैन, उहाँहरूले चाहिँ घरमै अथवा आइसोलेसनमा यदि हुनुहुन्छ भने के कस्ता चाहिँ घरेलु उपचारहरू अथवा हामीले चाहिँ के गर्नुपर्ने हुन्छ यस्तो कन्डिसनमा भने हामीले चाहिँ नियमित रूपमा तातो पानीहरू खाने अथवा ज्वरो जस्तो साइन सिम्टम आइराखेको छ भने सपोर्टिभ ट्रिटमेन्टमा पारासिटामोल्सहरू, फ्लेक्सनहरू हामीले खान सक्छौँ। र अर्को भिटामिन सी र जिङ्क चक्कीले चाहिँ यसमा सहयोगीको रूपमा चाहिँ काम गर्छ, हाम्रो इम्युनिटी चाहिँ तगडा बनाउँछ। त्यसको लागि भिटामिन सी चक्की र अर्को चाहिँ जिङ्कको जुन चक्की छ त्यसले चाहिँ हाम्रो इम्युनिटी बिल्डअप गर्छ, त्यसको लागि तपाईँ खान सक्नुहुन्छ। र एउटा एन्टिभाइरल ड्रग जुन छ इभरमेक्टिन, त्यसले चाहिँ पनि यसमा काम गर्छ है। त्यसको लागि हामी योमा पनि प्रयोगमा ल्याउन सक्छौँ र इभरमेक्टिन ट्याब्लेट पनि यसमा धेरै काम गर्ने गरिरहेछ। र अर्को चाहिँ अब कोही व्यक्ति यदि होम आइसोलेसनमा हुनुहुन्छ भने त्यस समयमा चाहिँ तपाईँको शरीरमा कस्तो साइन सिम्टमहरू देखा पर्यो भने तपाईँले इमिडिएटली चाहिँ डक्टर अथवा हस्पिटलमा चाहिँ सम्पर्क गर्नुपर्ने अवस्था हुन्छ। जस्तै कि श्वास फेर्न अप्ठ्यारो हुन्छ है, श्वास फेर्न अप्ठ्यारो भयो अथवा गाह्रो भयो अथवा श्वास फेर्दाखेरि छाती दुख्ने र अक्सिजनको जुन स्याचुरेसन हुन्छ त्यो 94 भन्दा यदि कम छ भने त्यस्तो, र अर्को चाहिँ शरीरहरू यदि निलो परिराखेको छ भने त्यस्तो कन्डिसनमा हामीलाई इमिडिएटली चाहिँ डक्टरको र अस्पतालमा चाहिँ जानकारी गराइदिनु पर्ने हुन्छ। हस्, तपाईँहरूसँग यही गुजारिस छ कि घरमा बस्नुहोला, सुरक्षित बस्नुहोला। हस्, धन्यवाद। आजको लागि यति नै। Thank you for showing my videos. Thank you.